नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
नेपाली कांग्रेस 3 नम्बरमा क्षेत्रीय समितिले दुहबी नगरपालिकामा पार्टीका तर्फबाट प्रमुख तथा उपप्रमुख सहित 12वटा ओडाका लागि उम्मेदवारी घोषणा सार्वजनिक गरेको छ। क्षेत्रीय समितिका सचिव ओम थापाले दुहबी नगरपालिकाका लागि नगर प्रमुखमा गौरी शंकर रौनियार तथा उपप्रमुखमा कल्पना कार्कीलाई नेपाली कांग्रेसका तर्फबाट उम्मेदवारीको घोषणा गरेका हुन्। नगर कार्य समितिले आयोजना गरेको उम्मेदवारी घोषणा तथा पत्रकार सम्मेलन गरी दुहबी नगरपालिकामा पार्टीका तर्फबाट उम्मेदवारी बनाइएकाहरूमा ओडा 1 देखि ओडा 12 सम्ममा ओडा अध्यक्षहरूमा क्रमशः मोहम्मद जलिल रेन, अरविन्द कुमार विश्वास, माधव चौधरी, मोहम्मद मुस्तकिम मिया र श्याम दाहाललाई ओडा अध्यक्षको उम्मेदवारी घोषणा गरेको छ। यसैगरी अभिराम मण्डल, श्रीप्रसाद चौधरी, तारिकचन्द सरदार मेहदी, हुसैन तुलाराम माझी, अशोक कुमार माझी र भुवनेश्वर प्रसाद मण्डललाई पनि पार्टीद्वारा ओडा अध्यक्षको उम्मेद्वार बनाइएको घोषणा गरिएको छ। दुहबी नगर सभापति गुलाबी मियाको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा दुहबी नगरपालिकामा पार्टीबाट उम्मेद्वार घोषणा गरिएका सबै उम्मेद्वारहरूलाई स्पष्ट बहुमतले विजय गराउन आग्रह गर्दै कांग्रेस नेता हाजी मोहम्मद अब्दुल मियाले पार्टीले कसलाई उम्मेद्वार घोषणा गर्यो त्यस व्यक्तिलाई इमान्दारिताका साथ सघाउँदै जिताउनु पर्ने दायित्वलाई पूरा गर्न जरुरी रहेको बताए। साबिक दुहबी, सोनापुर, भलुवा, पूर्व कुसाह, सिमरिया लगायतका गाविस समावेश भई बनेको दुहबी नगरपालिकाको 12वटा ओडामा 30,356 जना मतदाता रहेको कांग्रेस नेता दीपक राईले जानकारी दिए।
पूर्वाञ्चल खबरको यो प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, ऐतिहासिक एवं धार्मिक महत्त्वको स्थानको रूपमा स्थापित धनकुटाको मार्गा पोखरी पछिल्लो समय लोप हुन लागिरहेको अवस्थामा एकजना स्थानीय समाजसेवीको अथक प्रयासमा जुन हिसाबले यहाँ धार्मिक एवं सामाजिक गतिविधिहरू अगाडि बढिरहेको छ, यो अभियानको तीव्रता सँगसँगै मार्गा पोखरीको संरक्षण र सम्वर्धन गर्ने मात्र नभई यहाँ धार्मिक एवं पर्यटकीय क्षेत्रको विकास र विस्तार गर्ने अभियानले पनि मूर्त रूप लिन थालेको छ। यही सन्दर्भमा सहकर्मी दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
धनकुटाको ऐतिहासिक मार्गा पोखरी क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालिएको छ। मार्गा पोखरी संरक्षणसँगै धार्मिक क्षेत्रका रूपमा विकसित बनाउँदै आएका कारण रमणीय स्थलमा रहेको मार्गा क्षेत्र प्रचुर सम्भावना बोकेको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरित बन्दै आएको छ। मार्गा क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न स्थानीयहरू जुटेका छन्। पहाडी क्षेत्रमा रहेको मार्गा प्राकृतिक रूपमा समेत मनोरम रहेको छ। मार्गा पोखरीलाई स्थानीयले धार्मिक आस्थाका रूपमा समेत लिने गरेका छन्। हिलेबाट 8 किलोमिटरको दूरीमा रहेको मार्गा पोखरीसँग छिन्ताङ देवीको पनि सम्बन्ध रहेको स्थानीयहरू बताउँछन्। छिन्ताङ देवीमा चढाएको बलिको मासु मार्गा पोखरी कटाउन नहुने विश्वास रहेको छ। धार्मिक आस्था र ऐतिहासिक महत्त्व बोकेको मार्गा पोखरी संरक्षण नहुँदा मासिने जोखिममा रहेको समयमा मार्गा क्षेत्रमै जन्मिएका बद्रीप्रसाद सुवेदीको अग्रसरतामा संरक्षण र धार्मिक क्षेत्रमा निर्माणका काम हुँदै आएका छन्। मार्गा पोखरी क्षेत्रमा 8 वर्षअघि पाञ्चायन मन्दिर निर्माण गरी अन्य मठ मन्दिरहरू समेत निर्माण र धर्मशालाहरू समेत निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ। मार्गा पोखरीमै रहेको विद्यालय सञ्चालनका लागि समेत सहयोग गरिँदै आएको छ। ऐतिहासिक मार्गा पोखरी क्षेत्रको संरक्षण विकासका लागि योजनाबद्ध रूपमा कामहरू हुन थाले पनि सरकारी स्तरबाट खासै सहयोग नपाएको स्थानीयहरू गुनासो गर्छन्। यसैबीच मार्गा पोखरी क्षेत्रमा दुर्गा पञ्चायन मन्दिर सञ्चालनका लागि अक्षय कोष स्थापना समेत गरिएको छ।
धनकुटा नगरपालिका 10 मा रहेको दुर्गा पाञ्चायन मन्दिरको 8औं वार्षिकोत्सव कार्यक्रमको अवसरमा मन्दिरको व्यवस्थापन र सञ्चालनका लागि अक्षय कोष स्थापना गरिएको हो। अक्षय कोषको स्थापना गरिएपछि मन्दिर सञ्चालन गर्न र पुजारी लगायतका मन्दिरको व्यवस्थापनमा खटिने कर्मचारीहरूलाई खर्च, पूर्वाधार निर्माण तथा विकासमा सहयोग पुगोस् भनेर 21 लाख रुपैयाँको अक्षय कोष स्थापना गरिएको छ। धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै आएको मार्गा पोखरीमा रहेको मन्दिरका लागि सङ्कलन भएको सो रकम एक कार्यक्रमका बीच हस्तान्तरण गरियो। धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै आएको मार्गा क्षेत्रलाई अक्षय कोषका लागि दुर्गा पाञ्चायन मन्दिर निर्माणकर्ता बद्रीप्रसाद सुवेदीले 5,49,134 रुपैयाँ प्रदान गरे। इटहरीका पत्रकार बाबुराम सुवेदी र सुभद्रा प्याकुरेल सुवेदीबाट 1,01,111 रुपैयाँ प्रदान गरेका छन्। अन्य थुप्रै मानिसहरूले समेत सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। मार्गा पोखरी क्षेत्रमा दुर्गा पञ्चायन मन्दिरको 8औं वार्षिकोत्सव तथा विश्व वातावरण दिवस पारेर वृक्षारोपण पनि गरिएको छ। पर्यटकीय क्षेत्रका रूपमा विकसित बन्दै आएको मार्गा पोखरी क्षेत्रमा रहेको मन्दिर तथा पोखरीको डिलमा विभिन्न जातका बिरुवाहरू रोपिएका छन्। जिल्ला भू संरक्षण कार्यालय, दुर्गा पञ्चायन मन्दिर व्यवस्थापन समिति र सृजन कल्याण माविको आयोजनामा पोखरीको डिलमा बिरुवा रोपिएको हो। ऐतिहासिक मार्गा पोखरीको संरक्षण तथा सो क्षेत्रमा हरियालीका लागि वृक्षारोपण गरिएको बताइएको छ। सो अवसरमा स्थानीयवासीले ऐतिहासिक क्षेत्र भए पनि मार्गा पोखरी पछि परेको भन्दै संरक्षणमा सरकारी क्षेत्रको समेत ध्यान जानुपर्ने स्थानीयले माग गरेका थिए।
हो दर्शकबिन, जसरी धनकुटाको मार्गा पोखरीमा जुन हिसाबले धार्मिक एवं सामाजिक गतिविधिहरू अहिले अगाडि बढिरहेको छ, स्थानीय समाजसेवी बद्रीप्रसाद सुवेदीको प्रयासबाट यो अभियान सञ्चालन भइरहँदा यहाँ के कस्ता सम्भावनाहरू छन् विकास र विस्तारका गतिविधिहरू र उहाँले यो अभियान किन अगाडि बढाइरहनु भएको छ, यही सन्दर्भमा स्थानीय समाजसेवी बद्रीप्रसाद सुवेदीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शकबिन, धनकुटा जिल्ला अन्तर्गत पर्ने मार्गा पोखरी स्थान जसको अत्यन्तै ऐतिहासिक र धार्मिक महत्त्व समेत रहेको छ। यहाँ रहेको मार्गा पोखरी जुन एउटा ऐतिहासिक पोखरी भए तापनि पछिल्लो समयमा पोखरी लोपोन्मुख हुन लागिरहेको र संरक्षण हुन नसकिरहेको अवस्थामा एकजना स्थानीय समाजसेवी जसले मन्दिरको निर्माण गरेर यो मार्गा पोखरीको संरक्षण सम्वर्धनको लागि र यस क्षेत्रमा धार्मिक गतिविधिलाई निरन्तर अगाडि बढाउने अभियानलाई तीव्र रूपले अगाडि बढाउनु भएको छ। त्यस्ता व्यक्ति जो बद्री प्रसाद सुवेदी अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यो मार्गा पोखरीको ऐतिहासिक र धार्मिक महत्त्व र उहाँले निर्माण गरेको मन्दिर र उहाँले अगाडि बढाउनु भएको सामाजिक गतिविधिको बारेमा कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो धनकुटाको मार्गा पोखरी जसको अत्यन्तै ऐतिहासिक र धार्मिक महत्त्व छ, यो पोखरी पछिल्लो समयमा लोप हुन लाग्यो या त संरक्षण गर्ने सवालमा कमी कमजोरी भयो भनिरहँदा यहाँले यो क्षेत्रमा एउटा आफ्नो एकल प्रयासमा मन्दिर निर्माण गर्नुभयो र यो मन्दिर निर्माण सँगसँगै धार्मिक गतिविधि पनि पछिल्लो समयमा बढिरहेको छ। त्यसै गरी यो पोखरीको संरक्षण र सम्वर्धनको सवालमा पनि काम भइरहेको छ। यो अभियान किन अगाडि बढाउनु भयो त्यो बताइदिनुहोस् न।
यसको लागि मैले प्रश्न सोधेकोमा एबी न्युजलाई बहुत बहुत धन्यवाद दिन्छु। मैले यस्ता कुराहरू मिडियामा जाओस् भन्ने धेरै विचार पनि राखेर हिँड्ने मान्छे। मार्गा पोखरी ऐतिहासिक जग्गा हो भनेर हाम्रा हजुरबा बुवाहरूले भन्दै आएको कुरा र हामी पनि ऐतिहासिक भन्दै हिँडेका हौँ। त्योभन्दा ठुलो कुरो, म भारतको दिल्लीमा बस्छु, तर मेरो जन्मथलो भनेको यही मार्गा पोखरीबाट 500 मिटर उतापट्टि सुवेदी डाँडा भन्छन्। म सुवेदी डाँडामा जन्मिएको। मेरा हजुरबा मुक्तिनाथ सुवेदी हुनुहुन्थ्यो, त्यसका पछाडि मेरा बुवा नरपति सुवेदी, मेरो प्रिय आमा डम्बर कुमारी सुवेदी। म भारतमा बसेँ, धेरै ठाउँमा हेरेँ, बाहिरतिर पनि अमेरिकातिर पनि गएँ, 5-6 वटा कन्ट्रीहरू पनि घुमेँ, सबै संसार हेरेँ। संसार हेर्दाखेरि मैले एउटा के कुरो चाहिँ महसुस गरेँ भन्नुहुन्छ भने, आफू जन्मिएको ठाउँभन्दा र आफूसँग खेलेका साथीभन्दा ठुलो कोही पनि हुँदैन रहेछ। ठुला धनीमनी मान्छेहरूसँग सङ्गत गरियो, मन्त्रीहरूसँग सङ्गत गरियो, प्रशासनसँग पुरा सङ्गत गरियो। भारतमा खुब सम्मान दियो भारतले मलाई, खुब सम्मान, एकपल्ट होइन बार बार दियो, बारम्बार। यहीँ बस्नुहोस् भन्यो, धेरै प्रकारका रिक्वेस्टहरू पनि गर्यो, हामीले फेसिलिटी दिन्छौँ भन्यो, सब फेसिलिटीहरू पनि दियो। तर मलाई त्यसले म अलिकति चित्त बुझेन। म अलिकति आध्यात्मिक विचारले सानैबाट हिँड्थेँ। सानोमा त निकै दुःख पाएर हिँडेको म यहाँ, तर बाहिर विदेशमा गएर पनि, विदेश भन्नाले भारत, त्यहाँ गएर पनि मैले नराम्रो कार्य गरिनँ। म अलिक आध्यात्मिक हुन मन लाग्यो, भगवान्को प्रति धेरै आस्थाहरू रहे। गर्दै गएँ, गर्दै जाँदाखेरि मैले एउटा के सोचेँ भन्नुहुन्छ भने, म प्रत्येक दिन 100 रुपियाँ कमाएँ भनेदेखि 10 रुपियाँ चाहिँ म भगवान्को नाम भनेर एउटा त खुत्रुके भन्छन् यहाँ, उहाँ गुल्लक भन्थे, त्यसमा म 10 रुपियाँ हाल्थेँ। गर्दै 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 जाँदा 2-3 वर्षमा त्यो खुत्रुके खोलेर हेर्दाखेरि मसँग 34,000 रुपियाँ भएछन्। अब यो पैसा कहाँ लगाउने त? उता पनि म संस्थाहरू बनाउँदै हिँड्छु, मलाई संस्थापकै भन्छन् उता पनि ठाउँ ठाउँमा, अब धार्मिक मान्छे भएको हुनाले हो र। तर मैले यसो सोचेँ, यहाँ त यो धेरै धनाढ्य देश छ, सबैतिर धार्मिक मान्छेहरू पनि छन्, धन सम्पत्ति पनि छ, मन्दिरहरू पनि विशाल विशाल बनेका छन्। होइन, म जन्मेको ठाउँमा पो यसको अति अभाव छ त। जहाँ शिक्षा छैन त्यहाँ शिक्षा लानु, जहाँ धर्मको पक्का पहिचान छैन त्यहाँ धर्महरू लिएर जानु, जहाँ मन्दिरहरूको अभाव छ त्यो ठाउँमा मन्दिरहरू लिएर जानु। म मनुष्य भएर, म मानव भएर, म एक ब्राह्मणको छोरो भएर यो अन्त बिथोलिनु भन्दा त त्यो ठाउँमा गरेँ भनेदेखि धेरै रमाइलो हुन्छ या धेरै राम्रो हाम्रा गाउँका साथीभाइहरूले सबैले त्यस कुरालाई धेरै दिनुहुन्छ भनेर, मान्यता मलाई दिनुहुन्छ भनेर होइन, सिक्नुहुन्छ भनेर मैले यहाँ यो मन्दिर बनाउन भनेर 2056 सालमा हो क्या मेरो हजुरबाको देहान्त भयो। 57 सालमा वार्षिक उत्सव हुन्छ नि, जो वर्षी गरिन्छ, बर्खान्त भन्छन्, त्यो दिन मैले 10-12 जना गुरुहरूलाई ल्याएर यहाँ पढाउँदै पढाउँदै ल्याएर यहाँ एउटा कुटेले खनेर त्यहाँ आफ्ना टाउकाले त्यो भूमिलाई ढोगेर यो ठाउँमा चाहिँ म अब मन्दिर बनाउँछु है भनेर सोचेर म त्यो पैसा त्यहाँ लगाउने सुरु गरेर म थालेँ। आजभन्दा 8 वर्ष पहिले, आज हामी 8औं वार्षिक उत्सव मनाउँदैछौँ। त्यो दिनसम्ममा यो मन्दिर, मूल मन्दिर जो ठुलो मन्दिर छ दुर्गाको मन्दिर माताको, त्यो चाहिँ बनिसकेको थियो। त्यो बनाएँ। त्यहाँ उहाँबाट भगवान्हरूलाई लिएर आएँ मैले, जयपुरबाट ल्याएर स्थापन गरियो। त्यसका पछाडि यहाँका विद्यार्थीहरूले स्कुल परिसरमा बनेको हुँदा विद्यार्थीहरूको डिमान्ड थियो, हामी विद्यार्थी वर्गहरू हौँ, हामीले सरस्वतीको वन्दना गर्ने गरेका छ, सरस्वती हाम्रै शिक्षाकी देवी हुन्, हाम्रो त मन्दिरै छैन त सर भनेर सोद्धाखेरि ल बाबु तिमीहरूलाई म 1 वर्षभित्र सरस्वती मन्दिर बनाएर दिन्छु भनेर मैले उतापट्टि सरस्वतीको मन्दिर बनाइदिएँ। तत्पश्चात त्यति भइसकेपछि हाम्रा गाउँका दिदीबहिनी आमाहरूले भन्नुभयो, ए बाबु माताको देवीको मन्दिर पनि बनाए, सरस्वतीको पनि बनाए, हामी त सानैदेखि हाम्रा आमा बाउले हाम्रा परम्पराबाट सिकेर आएका शिवजीका, हाम्रा पशुपतिनाथलाई हामीले सर्वोपरि मानेर हिँडेका, शिवजीको त मन्दिरै छैन त बाबु भन्ने उहाँहरूले कुरा गर्दाखेरि ल ठिक छ, त्यो पनि 1 वर्षको टाइम लिएर यो पनि बनाउने भनेर यो शिवालय पनि बनाइयो। त्यो दिनबाट सोचेर मैले आमाको नाममा भनेर एउटा धर्मशाला बनाउँछु भनेर उतापट्टि 3वटा कोठा भएको एउटा धर्मशाला पनि बनाएको छ। त्यो बनाइसकेपछि अनि मेरो इच्छाहरू अझै यहाँ अर्को भवन निर्माण हुँदै हुनु, त्यो पनि बनाएर त्योभन्दा अगाडि मैले जग्गाहरू पनि त्यहाँ 1 रोपनी जग्गा किनेर फेरि मन्दिरलाई अझै थपेको छु। र मेरो पर म जन्मिएको ठाउँमा लगभग 72 रोपनी जति जग्गा हामीले मन्दिरको नाममा या स्कुलको नाममा, खालि मन्दिरलाई मात्र नलिएर स्कुलको नाममा हामीले दिएका छौँ, पासै गरिदिएका छौँ। जसमध्ये हामीले 28 रोपनी पास गरेका छौँ, अरू बाँकी पास गर्न बाँकी छ, समय नपाएर हो यो चाहिँ, त्यो पनि गर्ने हाम्रो विचार छ। र यो ठाउँलाई अगाडि बढाएर रमणीय बनाएर एउटा पर्यटकीय क्षेत्र बनाउने मेरो लक्ष्य हो।
यहाँले भनिरहँदा आफ्नो जन्मभूमि समेत भएको हिसाबले जुन हिसाबले यो क्षेत्रको विकास र विस्तार, विशेष गरी धार्मिक गतिविधि बढोस् र पर्यटकीय गतिविधि बढोस् भनेर यहाँले अभियान बढाइरहनु भएको छ, यो मार्गा पोखरीको ऐतिहासिक र धार्मिक महत्त्व के छ त्यो बताइदिनुहोस् न।
यसमा मैले विशेषतः हामीले सुनेका कुराहरू हुन्, परम्पराबाट चलिआएका। यहाँबाट 8 किलोमिटर लगभग पर गएर दक्षिणतिर गएपछि छिन्ताङ्की देवी भनेर चाहिँ मन्दिर छिन्, त्यहाँ प्रख्यात मन्दिर, ठुलो मन्दिर। त्यो चाहिँ के थियो अरे भन्नुहुन्छ भनेदेखि त्यो देवी थानमा पूजा गरेको प्रसादहरू जति पनि हुन्छ त्यो चाहिँ यो मार्गा पोखरी कटायो भनेदेखि त्यो मान्छेलाई ठिक हुँदैन भन्थे अरे। र कतिजनाले चाहिँ जिद्दी गरेर हामी लान्छौँ भन्दाखेरि पछाडि गएर कोही बौलाए अरे, कोही लडेर खुट्टा भाँचे अरे, कोही मरे अरे भन्ने यी मैले इतिहासहरू सुनेका। र यसमा मार्गाकी थानी भनेर यो पोखरी भएको ठाउँमा एउटा मन्दिर थियो अरे। अहिले मैले मन्दिर बनाएको ठाउँमा त्यहाँ दुईवटा पाटी थिए, त्यो चाहिँ मैले पनि देखेका हुन्, त्यो काठले बनेका पाटीहरू थिए। यो के हो भनेर त्यति बेला केटाकेटी अवस्था, अब त्यो त्यति सोध्ने कुरा पनि भएन, बुझ्ने कुरा पनि भएन। के हो भन्दाखेरि यो मार्गा देवीको स्थान हो भन्थे। त्यो पल्लो ग्राउन्ड छ हाम्रो, फुटबल ग्राउन्ड छ स्कुलको उतापट्टि, त्यहाँ दुईवटा ठुला ठुला ढुङ्गा थिए, ठुला ठुला। तर त्यो 7जना मान्छेले यसरी कान्छी औँलो लायो भनेदेखि चाहिँ जुरुकै उठ्थे, त्यो मैले देखेका है ती चाहिँ। तर अरू चाहिँ बलिया बलिया 10जनाले पनि म ठेलेर या उठाउँछु भन्दाखेरि उठाउन सकिँदैन थियो क्या। त्यो एउटा मान्यता थियो। अर्को मान्यता, पानी नपरे खडेरी पर्दा छिन्ताङबाट राईहरू आउँथे, राईहरू आएर चाहिँ उनीहरूको एउटा पर्व मनाउँथे जसमा नाचगान हुन्थ्यो, पर्व मनाउँथे। अनि बेलुका जाए जस्तै सुकै खडेरी परे पनि बेलुका मुसलधार पानी पर्थ्यो। भन्नाले शक्ति छ भन्ने मेरो एउटा यो पनि मान्यता हो, मेरो मात्रै नभएर यहाँको इतिहासको मान्यता हो।
यहाँको प्रयासमा जसरी अहिले धार्मिक गतिविधि बढेको छ मन्दिर स्थापना सँगसँगै, यसले पक्कै पनि यो क्षेत्रको संरक्षण सम्वर्धनमा त सहयोग पुग्ला, तर थप यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने, पोखरीलाई यो पुनर्स्थापित गर्ने र पर्यटकीय क्षेत्रको विकास र विस्तार गर्न के के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
मेरो विचारले सबैभन्दा पहिला प्रशासनको आँखा यहाँ आइपुग्नुपर्छ। हामीले गर्ने, समाजले गर्ने प्रयास हामीले गर्छौँ, तर जहिलेसम्म प्रशासनले आँखा यहाँ ल्याइ पुर्याउँदैन, प्रशासनले अलिकति मेहनत गर्दैन, सरकारले जहिलेसम्म सहयोग गर्दैन, यस्ता कुराहरूको संरक्षण गर्नलाई हामीले प्रयास त गर्छौँ, तर सम्पन्न मतलब पूर्णतासँग हामीले यसलाई संरक्षण गर्न अप्ठ्यारो हुन्छ र अलि सकिँदैन। तर मेरो प्रयास, यो चाहिँ मेरो पर्सनल के प्रयास छ भनेदेखि यो पोखरीलाई बडा रमणीय बनाउने, उतापट्टि ग्राउन्डलाई पहाडी क्षेत्रमा सबैभन्दा ठुलो बनाउने मेरो विचार। र अर्को यो यस्तो खालको क्षेत्र छ, यो पोखरी भयो, उतापट्टि ग्राउन्ड छ, बिचमा स्कुल छ, बिल्कुल सामने मन्दिर छ। यस्तो खालको पहाडी क्षेत्रमा पाउन निकै मुस्किल छ र यसलाई पनि सरकारले छिटै आँखा यतातिर ल्याउँछ कि भन्ने मेरो एउटा आश छ। र अर्को योभन्दा ठुलो मेरो एउटा के आश छ भनेदेखि यो ठाउँ, यो पोखरी र यो मन्दिर, यो ठाउँमा सानो एउटा ब्रिज बनाएर, सानो एकतर्फ मात्रै हिँड्ने ब्रिज बनाएर यसलाई रमणीय बनाउँ, अनि यसलाई पानी भरौँ, अनि पानी भरेपछि यो रमणीय हुन्छ। अनि यसको चाहिँ हामीले मिडियाद्वारा यसको प्रचार गरौँ, प्रचार गरेर यसलाई पर्यटक क्षेत्र बनाउँ। पर्यटक क्षेत्र बनाइसकेपछि यहाँको समाज, यहाँको वातावरण आफै त्यसमा सुधार हुँदै जान्छ। यो सबै सोचलाई लिएर र सरकारलाई पनि साथमा लिएर अनि आफू पनि लाग्दाखेरि सायद केही हुन्छ कि भनेरै यसपालि मैले भू संरक्षणका अधिकृतलाई बोलाएर आज हामीले वृक्षारोपणको काम पनि गऱ्यौँ। पर्यावरण दिवस पनि आजै रहेछ, कति रमाइलो दिन रहेछ है। अनि उहाँले पनि धेरै राम्रो सकारात्मक कुरा गर्नुभयो कि यसलाई रमणीय बनाउनुपर्छ, ग्राउन्ड ठुलो पार्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। र स्कुलले, म यसको साथसाथै स्कुलको अध्यक्ष पनि हुँ, यो स्कुलको, यो जनकल्याण उच्च माविको म अध्यक्ष पनि भएको कारणले स्कुललाई पनि राम्रो बनाउने, मन्दिर पनि राम्रो बनाउने र पोखरी ग्राउन्डलाई पनि राम्रो बनाएर आधुनिकरण दिउँ भन्ने मेरो आशा छ र यसमा सरकारको नजर पक्कै आउँछ भन्ने म पूर्ण आश गर्दछु। यसमा
जस्तै यहाँले बताइरहँदा मुलुक यो सङ्घीय संरचनामा पनि प्रवेश गरेको छ, त्यस क्रममा अब यो स्थानीय तहहरू भनेको छ, अब निर्वाचन पनि नजिकै छ, निर्वाचनपछि जननिर्वाचित प्रतिनिधिहरू आउनेछन्। स्थानीय तहसँग र जननिर्वाचित प्रतिनिधिहरूसँग चाहिँ यो क्षेत्रको विकास र विस्तारलाई के आशा गर्न सकिन्छ, के अपेक्षा राख्नुहुन्छ यहाँ?
यो विषयमा म एबी न्युजलाई यो भन्न चाहन्छु, बिल्कुल स्पष्ट म प्रस्ताउन चाहन्छु।
अहिले यहाँ चुनिएर आउने नेतागण ज्यूहरू जो पनि हुनुहुन्छ ऊ हाम्रा भाइहरू हुनुहुन्छ या मेरा दाजुहरू हुनुहुन्छ, होइन? उहाँहरूले मेरो बारेमा या स्कुलको बारेमा, यो मन्दिरको बारेमा पूर्ण जानकारी राख्नुहुन्छ र दाजुको के विचार छ भन्ने पनि उहाँहरूलाई थाहा छ। भोलि गएर राजनीतिकगणसँग मेरो केही विवाद रहला भन्ने त्यो मलाई कतै छैन। राजनीतिकगणले त दाजुले केही गर्दै जाओस्, हामी यसलाई यसका कन्दामा के भन्छ नि, कन्दामा कन्दा मिलाउनु, काँधमा काँध मिलाएर हिँड्छौँ भन्ने हाम्रो राजनीतिकगणको भाइहरूमा छ। यसमा कतै पनि होइन। यतातिर यो हाम्रो धनकुटा 10 नम्बर वार्ड, उतापट्टि म जन्मेको ठाउँ 9 नम्बर र यतापट्टि हाम्रो चुङमाङ, सबै हाम्रा को हुन् भनेदेखि हामी सँगै पढेका, सँगै खेलेका, सँगै गोठाला गरेका हाम्रा नेतागणहरू उहाँहरू नै हुनुहुन्छ या हाम्रा काखामा खेलेका, होइन? अहिले म 52 वर्षको भएँ, अहिले अब 28-30 वर्षको नेता बन्दै हुनुहुन्छ भने त हाम्रा काखामा खेलेको पनि हुनुभयो, होइन? अब यस्ता नेताहरूसँग त के भन्नु, ए भाइ यसो गर्नुपर्छ है, ए दाजु यसो गर्नुपर्छ है भन्दाखेरि सरकारसम्म उहाँहरूले पुर्याउनुहुन्छ र सरकारले साथ दिन्छ भन्ने मलाई पूर्ण आशा छ।
पनि जसरी यो मार्गा पोखरी र पाञ्चाइन देवी मन्दिरको संरक्षण सम्वर्धनको लागि यहाँ धार्मिक गतिविधि, पर्यटकीय गतिविधिको चाहिँ विस्तारको लागि जुन अक्षयकोष पनि स्थापना गर्नुभएको छ, मन्दिर स्थापना गर्नुभयो, यहाँ र यहाँको सुवेदी परिवारले गर्ने गतिविधि निरन्तर रहेको छ। तर यहाँ अन्त्यमा हामीलाई यो बताइदिनुहोस् कि यो क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रको विकास र विस्तारको लागि कुन कुन निकायको के सहयोग, के अपेक्षा गर्न सक्छौँ हामी?
एकदमै राम्रो प्रश्न, बडा मिठो प्रश्न। यस क्षेत्रलाई अगाडि बढाउनको लागि, पर्यटकीय विकासशील बनाउनलाई सबैभन्दा पहिला बाटो, हामी हिलेसम्म राम्रो बाटो आउँछौँ, त्यहाँबाट 8-9 किलोमिटर जति होला यहाँ आउनलाई। एकदमै अहिले एबी न्युजका कर्मचारीहरू पनि वहीँबाट आउनुभयो होला अथवा हाम्रा हाकिम साहबहरू पनि सबै उतैबाट आउनुभयो होला। बाटो एकदमै विकट छ, एउटा समस्या त्यो छ, बाटो बनोस्, राम्रो होस्। अर्को कुरा, यहाँ पानीको धेरै ठुलो अभाव छ यो क्षेत्रलाई। यो क्षेत्रलाई पानीको सुविधा होस्, यो क्षेत्रको मान्छेहरूलाई जागृत गर्नको लागि शिक्षाको अभियानलाई अगाडि बढाउँ, पर्यटनलाई अगाडि कसरी बढाउने त्यसको बारेमा सरकारले नयाँ नयाँ वातावरण लिएर आउनुपर्छ।
हस् त, एबी न्युज खबरको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सबैभन्दा पहिला धन्यवाद त एबी न्युजलाई मैले दिनुपर्ने हो, किनकि यति टाढा डाँडा काँडा नाग्दै, हिलो बाटो अप्ठ्यारो बाटो हिँड्दै लड्दै पड्दै यहाँ आएर सानो ठाउँमा आएर म जस्तो मान्छेलाई दुई चारवटा कुरा सोधेर हामीहरू संसारमा पुर्याउँछौँ भनेकोमा धेरै धेरै धन्यवाद छ एबी न्युजका समस्त परिवारलाई।
हस् त, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।